टुकी बत्ती बाँकी कसम खान, सँगै जिउन दिन समाजले, हिँड बरु सँगै स्वर्ग जाऊँ, हिँड बरु सँगै स्वर्ग जाऊँ। कति रहर कति सपना अधुरै रहे, टुकी बत्ती झैँ पिलपिल बोल्न खोज्दा खोज्दै घाम झैँ अस्ताएर गए, घाम झैँ अस्ताएर गए। टुकी बत्ती।
होइन कामीको खलक, तिमीहरू अझै पनि गएका छैनौ गाउँ छोडेर?
हामी यहाँ जानलाई आएका होइनौँ काजी, हामी सधैँका लागि नजानलाई आएका हौँ।
अरू मास्टर साहब एक ठाउँमा जानु थियो, मलाई एक्लै जान अप्ठ्यारो लाग्यो, हजुरलाई पनि लिएर जाउँ कि भनेर बिहान बिहान म त यता पो आएँ त मास्टर साहब।
हिजो कहाँ गएको थिइस्? घर पनि आइनस्।
साथीहरू घरमा थिएँ।
हेर भाइ, धेरै साथी भनेर साथीभाइको लैलैमा नलाग, अहिलेको समय ठिक छैन, जा घरै गएर बस।
के भयो? के भयो? के भयो? हर्क बाबुलाई के भयो? ल न, के भयो? अब के भयो? ल न।
धामी।
धामी, ल धामी, धामी।
ल भक्ते, बाटोमा राम्रोसँग जानु। मैले यहाँ मन्त्र टिका लगाइदिएको छु। जति कोसिस गर्दा पनि उनलाई मनाउन सकिनँ मैले। जबसम्म बिर्खे त्यसको साथमा हुन्छ तबसम्म त्यसलाई केही गर्न सकिँदैन।
ए जमाइराजा तिमी अब बस। अनि के कति कामले आज हाम्रो घरमा जहिले आरनमा आउने मान्छे के भयो?
खै के भन्नु, हिजो।
यो पण्डितको भाइले अति नै अत्याचार गर्यो, अब यसको अत्याचार सहेर बस्नुहुन्न। जाऊ भक्ति राजा, भाउजूलाई लिएर काजीकोमा आऊ, म सबै गाउँलेलाई बोलाउँछु। पण्डितकोमा आऊ, म काजीलाई पनि त्यही बोलाउँछु। आज कारवाही हुनैपर्छ। यो पण्डितको खलकले अति नै अत्याचार गरिसक्यो हामीसँग। जाऊ तिमी गएर भाउजूलाई लिएर आऊ, म त्यही जान्छु।
हुन्छ कामी राजा, अरूले साथ देलान् नदेलान्, तर तिमीहरूले साथ दिन्छौ कि भन्ने मैले ठुलो आश बोकेर आएको थिएँ। हुन्छ, म पण्डितकोमै आउँछु बुढीलाई लिएर है।
हुन्छ जाऊ।
भने त गाउँलेहरूले बुढा?
के भन्नु नि, सबै गाउँलेहरूलाई भन्न त भनेको छु, पण्डित कहाँ बस्ने भनेको छ, काजीलाई पनि खबर पठाएकै छ। अब सबै गाउँलेहरू भेला बसेर केही न केही त होला नि। यस्तो घटना हामीलाई मात्र पर्ला भन्न सकिन्न, अरूलाई पनि पर्ला। अरूले के बोल्लान् के गर्लान् त भन्न सकिन्न, तर बिर्खेका खलकले हाम्रा पक्षमा केही त बोल्दैलान् नि हो। पण्डितहरूको अन्याय र अत्याचारले यो गाउँमा सीमा नागेको रहेछ। अब बिर्खेका खलकहरू पनि पीडित नै छन्। अब सबै गाउँ भेला पञ्चायत राखेकै छ, भेलाले के भन्छ के गर्छ हेरौँ, केही न केही उपाय त लाग्ला नि।
हो, मैले पनि त्यो त सुनेको थिएँ हजुर। यो गाउँका पण्डितले अन्याय र अत्याचार चाहिँ अति नै गरेका रहेछन्। फेरि मलाई त हिजोको झझल्कोले अति नै सताइरहेछ हजुर। झस्याङ झस्याङ भइरहेछु।
ल ल पिर नमान, अब गाउँ भेला पञ्चायत राखेकै छ, त्यहाँ हाम्रा बारेमा केही न केही त न्याय होला नि। बरु जाउँ न।
होइन, खाँटी कुरो चाहिँ के हो ए भक्ते भन् त?
के हुनु नि काई साहब, हिजो दिनदाडै पण्डितको भाइले मेरो बुढीमाथि हातपात गरेछन् काई साहब।
होइन ए जयराम, तैँले के हातपात गरेकै हो त?
काजी, के यसले हातपात गर्ला जस्तो लाग्छ? त्यही पनि दमिनी माथि दयाराम पण्डित जस्ताको भाइले यो हुन सक्छ? के यो कुरो समाजमा पच्न सक्छ काजी? तँ आफै भन् त।
तर काजीबा, यदि यो कुरो सत्य हुन्थेन भने त भक्त दाइले त्यसै किन भन्थे? त्यसै पनि सानो मुख ठुलो कुरो गरे जस्तो होला। तर मलाई पण्डितको भाइमा धेरै शङ्का लाग्छ यो कुराहरू।
हो काई साहब, हिजो मेरै आँखाले देखेको काई साहब, कुबेर दाइले रोक्नु भएर मात्रै हो। त्यही भएर आज यो भेला राखिएको, केही न्याय पाइएला कि भनेर।
हो काजी साहब, भक्तले भनेको ठिकै हो, मेरो आफ्नै खुद आँखाले देखेको। यसरी पण्डितको भाइ भयो भन्दैमा अर्का चेलीबेटीमाथि यसरी हात हाल्नु पाइन्छ? जसरी हुन्छ न्याय दिनु पर्यो हजुर। त्यही भएर आज हामी यहाँ भेलामा आएका हौँ।
अनि कुबेर, तँ चाहिँ के भएको नि? के मेरो भाइले यस्तो गर्न सक्छ? तैँले भन्ने बित्तिकै मैले पत्याइदिइहाल्नु पर्ने? चाहिने नचाहिने आरोप लगाएको छ, गाउँ बिगारेको छ। भक्ते, तेरो चाहिँ पारा के हो नि? हँ, के तेरो बुढीसँग मेरो भाइ सुत्न गयो होला? काहीँ नपाएर पण्डितको भाइ डुमासँग दमिनीसँग जान्छ? म पत्याउनु पर्ने तेरो कुरा? ल हेर त काजी, यिनीहरूको आरोप के यिनीहरूको आरोप सत्य होला? म पत्याउन सक्छु? ल भन् त, ल यो के हो तैँले छेनोफानो गर।
हेर पण्डित, त पत्ताए पत्ता, नपत्ताए नपत्ता, यत्रो समाजको कुरा त मैले पनि त सुन्नु पर्यो नि। तेरो मात्रै कुरा जिद्दी गरेर हुन्छ र?
हो गाई साहब, हजुरले भन्नुभएको एकदम सही हो। उच्च स्थानमा बसेको मान्छेले जहिले पनि सही कुरा हेरेर निर्णय गर्नुपर्छ। त्यसैले आज यी भक्ते दाइ र भाउजूले न्याय पाउनै पर्छ। हजुरले यो कुरालाई सही ठाउँमा बसेर निर्णय गर्नुपर्ने हुन्छ।
हेर बिर्खे, अहिले समस्या तेरो होइन, अहिले समस्या हो भक्तेको। के गर्नुपर्छ कसो गर्नुपर्छ त्यो मलाई राम्ररी थाहा छ, तैँले सिकाइरहनु पर्दैन, बुझिस्?
हेर बिर्खे, त कामी भएर कामीकै थानमा बस। त मेरो घरको भाँडा बनाइदे, भाग उठाएर त जा। आफ्नो औकातमा रहन सिक। तँलाई बिचमा आएर बोल्ने कुनै अधिकार छैन, बुझिस्?
तर पण्डित बा, हातापाई त भएकै हो नि, मैले मात्र भनेको हो र कुबेर दाईले समेत देख्नु भएको छ। मैले न्याय कहिले पाउँछु र कसरी पाउँछु? कि यो समाजले मलाई न्याय दिँदैन पण्डित बा? के मैले न्याय पाउँदिनँ?
ल हेर भक्ते, त हामी यही गाउँमा बस्ने मान्छे, त हामी एक आपसमा झगडा गरेर लडाइँ गरेर बाजेर हुनेवाला केही छैन। ल मानौ मेरो भाइले हातपात गर्यो रे, ल भन कि तैँले हातपात गरिस्?
छैन दाइ, त्यस्तो गरेको छैन दादा। आउने बेलामा बाटो पऱ्यो अनि नचिनेर यसो जिस्काएको, खासै केही भएको छैन।
ल मेरो भाइको कुरो सुनिहालिस्। त हामी कसरी मिल्ने र मैले मेरो भाइले गरेको गल्तीमा के गर्नुपर्छ ल भन, म त्यसको लागि राजी छु।
ल हेर भक्ते, तैँले पण्डितको कुरा सुनिहालिस्। अब उसले जानाजान त्यस्तो गरे पनि होइन रहेछ। अब पण्डितले पनि तँलाई यसो के दिन्छु भनेछन्, त्यही कुरामा यसो मिला न त। किन यो गाउँको कुरालाई उचालेर सधैँ झै झगडा गरेर हुन्छ र?
काजी साहब,
पख भक्ते, तैँले काजी साहबको नि कुरो सुनिहालिस्। त हामी एउटै गाउँठाउँको मान्छे, तँलाई म 2 माना चामल र 2 पाथी मकै दिएर पठाउँछु। बुढाबुढी पकाएर खानु, आराम गर्नु। मेरो भाइले अब यस्तो गल्ती कहिले नि गर्दैन र म तँलाई पछि पछि पनि केही सहयोग गरौँला, बुझिस्? अहिले तिमीहरू बुढाबुढी घर जानु।
ल भक्ते, तैँले पण्डितको कुरा सुनिहालिस्। अब उसले जानी जानी गल्ती गरे नि होइन रहेछ, सबै कुरा थाहा भइहाल्यो छर्लङ्ग सबैलाई। अब यसो यसैमा मिल्नु पर्ला के, बरु यसो दिन्छु पनि भनेका छन्, पछि पछि पनि हेर्छु भनेका छन् के, मान बरु है।
काजी बा, पण्डित बा, दुई माना चामल र दुई पाथी मकैमा यो गाउँको चेलीको इज्जत बिक्दो रहेछ होइन? नेपाल गए कपालसँगै, बर्म गए कर्मसँगै भन्थे बुढापाकाले। हो रहेछ। गौरी जाउँ हिँड, यहाँ इज्जत पाइँदैन, न्याय पाइँदैन, हिँड।
होइन पण्डित, यिनीहरू त रिसाएर गए त।
जाने त यी दलितहरू यस्तै हुन्, 2-4 दिन रिसाउँछन् अनि पण्डित बा काजी बा भन्न आइहाल्छन्। कुन यिनीहरूलाई।
ए काकी दर्शन।
भाग्यमान भएस्, भाग्यमानी के हुन्थिस् र? यो उमेरसम्म बिहे नगरी बसेकी छस्, अब बुढी कन्या भइसकेस्, कसले हेर्ला तँलाई? अभागी नै छेस् बा तँ त।
होइन काकी, बिहे नभएर के भयो त? माया त उसले पनि गर्छ नि। बिहे गर्नु के हतार छ, बिस्तारै गरौँला नि। मेरो उमेर ढल्क्यो भनेर थाहा छ मलाई, के गर्नु, त्यो बिना मेरो मन अन्त कतै जाँदैन।
तँलाई त्यस्तो लागेको मात्रै हो बा, तँलाई त्यसले फुटेको आँखाले पनि देख्न सक्दैन। यदि माया गर्थ्यो भने त्यसले अहिलेसम्म तँलाई बिहे गर्दैन थियो र?
त्यसले मलाई माया गर्छ नि, भन्न मात्रै नसकेको। मलाई थाहा छ त्यसले मलाई कति माया गर्छ भनेर।
मायामा मान्छे पागल हुन्छ भनेको सुनेको थिएँ, आज मैले तँलाई देख्न पाएँ छोरी। हेर छोरी, तैँले त्यसको माया पाउनु र बगेको खोला फर्केर आउनु उस्तै उस्तै हो। मन पनि पानी जस्तै बगिरहन्छ, त्यसलाई सम्हालेर राख्न जान्नुपर्छ। धारा किटेर राल चुहाउँदैमा तैँले त्यसलाई पाउँदिनस् छोरी। यो कुरामा त ढुक्क भएर बस।
म ऊ बिना एक पल पनि बाँच्न सक्दिनँ।
तैँले यो जुनीमा त्यसलाई पाउँदिनस् छोरी। मरेर अर्को जुनी लिस् भने त्यो पनि कुनी। मायामा यस्तो पागलपन देखाएर यस्तो तडपेर नबस। सक्छेस् भने राम्रो केटा खोजेर बेगर, होइन भने गएर झुन्डेर मर बरु। यस्तै हो नानी, मैले भनेको मान्छेस् भने त अर्कै केटा खोजेर बिहे गर्दा हुन्छ। त्यसले तँलाई बिहे गर्दैन, अरू त आफै जान्नेछस्, मैले के भन्नु छ र?
कता भक्तेजी? मेरो मतलब भक्ते दमाई।
मेरो गाउँ मेरो ठाउँ, म जतासुकै जाउँ तिमीलाई सोध्नुपर्छ र?
पर्छ। यस गाउँको नाम चलेको पण्डितको भाइ हो, जो नियम कानुनलाई त गोजीमा राखेर हिँड्छ। को कहाँ जाने, कसलाई के गर्ने, मलाई जानकारी हुनु पर्यो नि। के कसो टुल्के?
हो नि दादा, यो गाउँको मात्र नभएर सात गाउँको पण्डित, अझ भनौँ सात गाउँ हल्लाउन सक्ने क्षमता भएको पण्डितको भाइ हो। अब पण्डितकै भाइ भएपछि तपाईँको नि अधिकार छ नि। त्यही भएर त अस्ति हाम्रो सानो मालिकले तेरो स्वास्नीमाथि अधिकार जमाउन खोज्नु भएको थियो, तर सक्नु भएन। यही छ दुःख लाग्दो कुरो। कि कसो सानो मालिक?
टुल्के के भनेको तैँले त्यस्तो? बिचराको चित्त दुख्न सक्छ, तर जे भए पनि यसकी स्वास्नी साह्रै राम्री। यसको स्वास्नीको कलकलाउँदो जिउ सम्झेर त आँगै सिरिङ हुन्छ। बरु सुन्न, एक रातको लागि तेरो स्वास्नी मलाई पठाइदिएन।
सानो पण्डित, के बोल्दैछु भन्ने कुरा तिमीलाई थाहा छ?
मलाई थाहा छ म के बोल्दैछु भनेर। गल्तीले तेरो स्वास्नीलाई छोएको परिणाम तैँले समाजमा मेरो बेइज्जत गरिस्, तर पनि पाइस् के? त्यही मानवपाथी अन्न होइन? हो, यही हो तिमीहरू जस्तो गरिब दलितहरूको औकात।
ए, हामी दलितहरूको औकात यही हो रहेछ होइन? पक म बिर्खेलाई गएर सोधेर आउँछु हाम्रो औकात के रहेछ भनेर। अलिअलि औकात त अस्ति बिर्खेका दाजुभाइले पनि देखाए क्यारे। गाउँमा अलिअलि हल्ला सुनेको छु, हो चाहिँ के त्यो?
तिमी दलितहरू धेरै उड्न थालेका छौ। पख हिँड टोल्के।
आमा, किन टोलाउनु भएको? के हो तपाईँलाई? अनि खोइ त काला?
रातभरि नाचेर आएको, थकाइ लागेको होला, सुतिरहेको छ। अहिले एकछिनमै उठ्छ।
ओइ
बिस्तारै बिस्तारै हिँड है।
एकछिन है, म पानी खान्छु, समात्नुहोस् त,
यस्तो नि के पानी खाने होला,
तिर्खा लाग्यो।
पानी त त्यस्तो छ।
टुकी बत्ती सँगै जिउन हिँड।